सबैजनालाई जय सीताराम। म आज तुला राशि हुने व्यक्तित्वहरूको मासिक राशिफल, जेठ महिनाको राशिफल बताउनका लागि उपस्थित भएको छु। जेठ महिना केही आर्थिक उतार चढावहरू हुने खालको स्थितिहरू बनेको छ। अष्टम भावमा सूर्य र बुधको युतिले गर्दाखेरि अचानक खर्च हुने स्थितिहरू बनेको छ। रोकिएको धन वा आर्थिक योजनाहरूको केही ढिलाइ हुन सक्ने स्थितिहरू पनि निर्माण भएको छ। विशेष गरी जेठ 15 गतेसम्म आर्थिक निर्णय गर्दा सावधानी अपनाउन हजुरलाई एकदम आग्रह गर्न चाहन्छु मैले है त। कुनै पनि कार्य गर्दाखेरि एकदम संयमित भएर आफ्नो कार्यमा लागि पर्नुहोला। लेनदेनको कारोबारमा यताउता एकदम संयमित भएर अगाडि बढ्नुहोला है, एकदम ध्यान दिनुहोला। कुनै पनि कार्य गर्दाखेरि एकदम सोच विचार गरेर काम गर्दा हजुरलाई एकदम राम्रो हुने स्थितिहरू बनेको छ। र मङ्गल सप्तम भावमा रहने भएका वैवाहिक सम्बन्धको क्षेत्रमा केही चाहिँ तनाव आवेगहरू आउने स्थितिहरू पनि निर्माण भएको छ। र जीवनसाथीसँग सानो विवादले गर्दाखेरि केही मानसिक उतार चढावहरू, मतभेदहरू आउने खालको स्थितिहरू निर्माण भएको छ। एकदम संयमतापूर्वक आफ्नो कार्यमा लागि पर्नुहोला। र पढाइ लेखाइको क्षेत्रमा चाहिँ ठिक ठिकै मध्यम मध्यम स्थितिहरू निर्माण हुने खालको स्थितिहरू निर्माण भएको छ जेठ महिनामा। र कार्यहरूमा एकदम सचेत भएर आफ्नो कार्यमा लागि पर्दा हजुरलाई एकदम राम्रो हुने स्थितिहरू निर्माण भएको छ। कार्यमा एकदम दृढचित्त भएर अगाडि बढ्नुहोला। तर जागिरको क्षेत्रमा पनि केही सावधानी अपनाउनु होला है, कि कुनै झुटा आरोपहरू लाग्ने खालको स्थिति निर्माण भएको छ। अनि हरेक कार्यहरूमा एकदम सहजता, एकदम सुलभ तरिकाले आफ्नो कार्यमा लागि पर्दा कुनै पनि राम्रो हुने स्थिति निर्माण भएको छ। र कुनै पनि व्यक्तिको सहयोगहरू पाउने स्थितिहरू निर्माण भएको छ है। सहयोगहरू पनि पाउने स्थिति भएको छ। यात्रामा नयाँ अवसरहरू पनि आउने स्थितिहरू निर्माण भएको छ। र महिनाको उत्तरार्धमा चाहिँ केही बुध नवम भावमा रहने हुनाले केही निर्णय क्षमताहरूमा अलिकति केही स्पष्टता नहुँदाले अलिकति आफूमा समस्याहरू सिर्जना हुने खालको स्थितिहरू पनि निर्माण भएको छ। र स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि स्वास्थ्यमा अलिक ख्याल गर्नुहोस् है, स्वास्थ्यमा ख्याल गर्नुहोला। अलिकति स्वास्थ्यमा ख्याल नगर्दा तपाईँलाई अलिकति पेट सम्बन्धी समस्याहरू आउने खालको, टाउको दुख्ने समस्याहरू, अलि हल्का छाला सम्बन्धी समस्याहरू आउने खालको स्थितिहरू निर्माण भएको, त्यसैले ख्याल गरेर अगाडि बढ्दा हजुरलाई राम्रो हुने स्थितिहरू निर्माण हुन्छ।